नमस्ते दर्शक वृन्द, एबी फिल्मी नेपालमा म जस्मिन राई आइसकेको छु र आज पनि हामी निकै नै ब्युटिफुल प्लेस बौद्धमा आएका छौँ र आज पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पछाडि एकदमै राम्रो छ, मौसम पनि एकदम चिसो छ र आज पनि हामी नेपाली चलचित्रको बारेमा नै यहाँका दर्शकहरूसँग विशेष कुराकानी गर्नेछौँ र केही रमाइला कुराहरू पनि गर्नेछौँ र हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट, लाइक, सेयर गर्नुहोला।
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
कलेज हो, कलेज बङ्क गरेर त आउनु भएन?
होइन, भर्खर इक्जाम फिनिस गरेर आएको।
होइन, एक्जाम सकेर।
ए ओके, नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ तपाईँहरू?
हेरि नै रहन्छ।
धेरै नै हेर्छौँ।
लास्ट टाइम हेर्नुभएको फिल्म कुन हो?
लिलीबिली नै थियो।
बिलिबिली।
लिलीबिली।
लिलीबिली नै थियो।
सँगै हेरे।
हजुर,
ओके, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
एकदमै राम्रो थियो।
अनि तपाईँहरूलाई चाहिँ छ नि अब एकदमै क्युट लाग्ने अब जोडी चाहिँ यो हो भन्ने चाहिँ कुन छ? को को कसको कसको जोडी चाहिँ तपाईँलाई एकदमै मनपर्छ के?
मलाई आँचल शर्मा र पल शाह।
तपाईँलाई?
मलाई जसिता र प्रदीप खड्का कि के हो नै मनपर्छ।
आँचल पल।
अनमोल र साम्राज्ञी।
साम्राज्ञी र के अरे धीरज मगर।
ओके, यहाँ चाहिँ अनि कसैको डाई हार्ट फ्यान छ त्यस्तो कुनै?
म अनमोल केसीको।
अनमोल केसी।
म पनि अनमोल केसीको।
म पनि अनमोल केसीको।
अनमोल केसीको।
धीरज मगरको।
एकदम।
कसैको नि।
कसैको पनि होइन? ओके, अनि त्यसपछि अब न्यु इयर आइरहेछ होइन, शुभकामना कसलाई दिन चाहनुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
हजुर,
सबैलाई, सबै
सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी।
हाम्रो फ्यामिलीलाई होइन।
आर्टिस्टहरूलाई अनि सबैलाई
फ्यामिली।
साथीहरू, स्पेसल साथीहरूलाई सम्झिनुहुन्न, केही विस गर्नुहुन्न ह्याप्पी न्यु इयर भनेर?
Happy new year हामी सबै।
happy new year स्पेसली हामी सबैबाट।
तर पनि बाहेक अब सबैजनालाई
बाहिर भएकोलाई, मेरो साथीहरू नेपालगञ्जमा भएकोलाई ह्याप्पी न्यु इयर। अनि त्यही हो।
ओके, आफ्नो बानी चाहिँ हुन्छ नि एकदमै नराम्रो बानी चाहिँ यो न्यु इयरदेखि चाहिँ म छाड्छु भन्ने त्यस्तो कुनै एउटा रिजोल्युसन छ?
न्यु इयरदेखि अब फुल बोर्डको लागि तयारी।
पढ्ने।
मेरो पनि त्यही हो।
सबजना पढ्ने।
मेरो पनि, म धेरै रुन्छु अनि धेरै रुने कम गर्छु। मलाई न
त्यही हो मेरो।
पढ्ने पढ्ने भन्न।
पढ्ने, बोर्ड पछि पढ्ने हो।
Okay, thank you so much.
Thank.
Okay, हजुरको नाम?
मेरो नाम नर्मदा गुरुङ।
ओके, आज बौद्ध आउनु भएको छ, के घुम्न आउनुभएको?
हजुर, म घुम्न आएको, पूर्वबाट धरानबाट आएको।
हो, उहाँबाटै घुम्न आउनुभएको?
स्कुल पनि बिदा छ, त्यही भएर यसो बौद्ध घुमौँ भनेर काठमाडौँ आएको बेला भनेर नि।
ए, नेपाली फिल्म कतिको हेर्नुहुन्छ,
ठिक ठिकै, धेरै त अब खासै हेर्दिनँ म, पहिला पहिला चाहिँ अलिअलि हेर्थ्यौँ, त्यही नै अहिले त हेरेको छैन। त्यो एउटा दसैँको बेला होला छक्का पन्जा भन्ने चाहिँ हेरेको थियो, छक्का पन्जा 3 निक्लेको थियो नि।
कस्तो लाग्यो?
रमाइलो लाग्यो, राम्रै लाग्यो।
ए, लास्ट टाइम हेर्नुभएको फिल्मै त्यही हो?
त्यही नै मात्र हो, म खासै फिल्म नै हेरिराख्दिनँ क्या।
तपाईँलाई मनपर्ने एकदम जोडी हुन्छ नि कपाल चाहिँ को कसको मनपर्छ?
मलाई सबैको मनपर्छ, हेरेँ त्यसमा हेरेँ जतिको सबै उस्तै लाग्यो, खासै त्यस्तो कमेन्ट गर्ने खालको खासै थिएन क्या।
आफूलाई मनपर्ने कलाकार चाहिँ नि
मलाई मनपर्ने कलाकार त्यही फिल्मको भन्नु पऱ्यो कि
होइन, अरूको भने हुन्छ तपाईँलाई, मलाई चाहिँ एकदम यो मेरो फेभरेट मनपर्ने चाहिँ नायक हो अथवा नायिका हो भन्न सक्नुहुन्छ?
त्यही हो, मलाई मनपर्ने प्रेमिका दिपाश्री त्यस्तै नै मनपर्छ।
ए, अब न्यु इयर आइरहेछ है, कसलाई सम्झिन चाहनुहुन्छ?
मेरो न्यु इयरमा चाहिँ सबैभन्दा पहिले चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, टाढा हुनुहुन्छ होइन, बाहिर हुनुहुन्छ कतारमा, उहाँलाई धेरै मिस गर्छु। त्यही भएर मेरो बाबा मम्मी दिदीहरू गाउँमा हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै मिस गरेको छु न्यु इयरमा भन्न चाहन्छु। अनि मेरो दिदीहरू यहीँ काठमाडौँमा हुनुहुन्छ, उहाँहरूलाई, अनि इटरीमा बस्नुहुने दिदी हुनुहुन्छ, छ्यामाहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई मिस गरेको छु भन्न चाहन्छु। धन्यवाद, thank you.
अनि मैले अर्को पनि क्वेसन सोध्न लागेको थिएँ, जस्तो न्यु इयरबाट चाहिँ आफ्नो नराम्रो बानी हुन्छ नि, म यो चाहिँ चेन्ज गर्छु है भन्ने त्यस्तो कुनै छ तपाईँको?
अच्छा, म चाहिँ के भने अब आउँदै, अब यहाँभन्दा अगाडिको त गइहाल्यो होइन, अब आउँदै गरेको न्यु इयरमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मलाई सबैभन्दा धेरै घुम्न मनपर्छ क्या, त्यो चाहिँ घुम्ने बानी चाहिँ यसपालि न्यु इयरमा घुमेर अब चाहिँ म कहिले नै घुम्दिनँ भन्न चाहन्छु।
किन घुम्नु त राम्रो हो नि त होइन र?
नै घुम्दा घुम्दा कति घुम्नु धेरै नै क्या, अब अहिले यहाँ काठमाडौँ आयो भने अहिले अर्को ठाउँ पनि जान मन लागिहाल्ने क्या, त्यही भएर घुम्न चाहिँ अलिक कम गर्छु भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you, धन्यवाद।
अनि स्कुल ड्रेसबाट आउनु भएको छ, कतै बङ्क गरेर त आउनु भएन?
होइन, भर्खर एक्जाम सकेर हो।
सकेको अनि
ए ओके, अनि त्यसपछि छ नि तपाईँहरू नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
ठिकै हेरिन्छ।
हेरिन्छ अब नेपाली भएपछि हेर्नु परिगयो नि नेपाली फिल्महरू।
त्यही त।
लास्ट टाइम हेर्नुभएको फिल्म चाहिँ कुन हो?
लिलीबिली हेरेको थियो, प्रदीप खड्काको ठुलो फ्यान हो अनि।
अनि त्यसपछि लिली बिली एकदमै मन कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, रोमान्टिक, एक्टिङ पनि एकदम राम्रो थियो, राम्रो लाग्यो।
राम्रो लाग्यो।
अनि त्यसपछि प्रदीप खड्काको एकदमै ठुलो फ्यान भन्नुभयो, भर्खरै मात्र लभ स्टेसन रिलिज भएको थियो, हेर्नुभयो कि भएन?
हजुर, त्यो चाहिँ अब अहिले एक्जाम चलिरहेछ, अब भ्याएको छैन, अब हेरौँ, अब प्लानहरू बनाउँदैछौँ जाने।
अनि त्यसपछि हुन्छ नि नेपाली फिल्म भोलिदेखि दुईवटा फिल्म रिलिज हुँदैछ, थाहा छ कि छैन तपाईँलाई?
अब अहिले
यात्रा र ए मेरो हजुर 3।
हजुर, ए मेरो हजुर पनि एकदम चर्चित सुनिरहेको हो।
ए हजुर हजुर। अँ।
जान मन छ कि छैन? कतिको हेर्न एक्साइटेड हुनुहुन्छ कि छैन?
अब अनमोल केसीको अब लभ स्टोरी हेरौँ, नयाँ हिरोनी इन्ट्रोड्युस गराए अब।
हेरिन्छ होला, छुट्टी पनि छ।
त्यही त, अब भर्खर त एक्जाम सक्यो अब।
अनि हुन्छ नि न्यु इयर आइरहेछ, कसलाई विस गर्न चाहनुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
अब पहिला त आफ्नो फ्यामिलीहरू भइहाल्नुभयो, अनि त्यसपछि साथीहरू, अनि त्यही हो क्लोज फ्रेन्ड्स फ्यामिली त्यही हो। अनि के अरे नेपाली एक्टर एक्ट्रेसहरूलाई पनि एकदम ह्याप्पी न्यु इयर, हजुरहरूलाई सबैलाई happy new year.
अँ।
हुन्छ नि आफ्नो एउटा खराब बानी जुन म न्यु इयरदेखि चाहिँ म छोड्छु भन्ने त्यस्तो एउटा रिजोल्युसन कुनै भनिदिनु न।
Mobile addiction.
अँ, मोबाइल एडिक्सनै हो।
दुवैजनाको सेम।
हजुर, अहिले त्यही हो, धेरै नै चलाइन्छ, अब त्यसैलाई कम गर्नुपर्छ।
अब अहिले त्यही त छ।
ठिकै छ, मोबाइल चाहिँ अलिक कम कम चलाउनु होला र पढाइमा ध्यान दिनु होला। Thank you so much.
हजुर, thank you.
Thank you.
हुन्छ नि बौद्ध आउनु भएको छ, घुम्न आउनु भएको हो?
हजुर अँ,
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
ठिक ठिकै हेर्छु।
पछिल्लो समय हेर्नुभएको फिल्म चाहिँ कुन हो?
त्यही समर लभ अहिले चाहिँ हेरिरहेको छु। अब त्यही अहिले आउनुला हो क्यारे होइन, अब त्यही त्यस्तै भनौँ के भन्नु अब।
कस्तो लाग्यो समर लभ?
ठिक ठिकै छ।
तपाईँलाई एक्सपेक्टेसन गरे जस्तो छ कि छैन?
हजुर,
तपाईँले आशा गरे जस्तो छ कि छैन त्यो फिल्म?
मैले फर्स्ट लभमा चाहिँ आशा चाहिँ गरेको छु, त्यही हो।
तपाईँलाई हुन्छ नि एकदम क्युट लाग्ने जोडी चाहिँ
जोडी चाहिँ मलाई त्यो क्युट लाग्ने जोडी चाहिँ यो प्रदीप, अनि त्यसपछि यो कुन पो भन्थ्यो यसको नाम, प्रदीप खड्का र अनि यो छ नि हाम्रो जेसिका हो।
जसिका?
राइट, एकदम।
अनि हुन्छ नि भोलिदेखि चाहिँ दुईवटा फिल्म रिलिज हुँदैछ, ए मेरो हजुर 3 र यात्रा।
हजुर हजुर।
कतिको हेर्न एक्साइटेड हुनुहुन्छ?
ए मेरो हजुर 3 होइन, त्यो त म त एकदमै एक्साइटेड छु।
हजुर,
त्यही हो हजुर।
तपाईँ चाहिँ अनि अलिकति डाई हार्ड फ्यान चाहिँ कसको हो?
दयाराङ के फ्यान
हजुर, अनि एक्ट्रेसमा चाहिँ
एड्रेसमा चाहिँ अब के भनौँ,
कोही पनि छैन? हिरोनीमा चाहिँ?
हिरोनीमा त नाम चाहिँ मलाई चाहिँ थाहा चाहिँ भएन होइन, तर हेर्न चाहिँ हेर्छु, त्यति हो। अब के भनौँ,
ओके, अब न्यु इयर लागिरहेछ होइन, कसलाई चाहिँ विस गर्न चाहनुहुन्छ आफ्नो साथीभाइ, फ्यामिली?
अब त्यही न्यु अब म आफ्नो चाहिँ साथीभाइहरूलाई नै सम्झिन्छु, त्यही हो।
अनि आफ्नो एउटा त्यस्तो बानी जुन चाहिँ म यो न्यु इयरदेखि चाहिँ म पुरै छाड्छु भन्ने त्यस्तो रिजोल्युसन के छ? आफ्नो खराब बानी चाहिँ म चेन्ज गर्छु है भन्ने,
अब मेरो त त्यही हो, एउटा चेन्ज भनेको चाहिँ अब यो चाहिँ अब एउटा छ नि त, अब जुनमा पनि हुने एउटा अब सिगरेट, अब त्यही चाहिँ हो मेरो चाहिँ मेन चाहिँ त्यही हो।
त्यो चाहिँ म छोड्न चाहन्छु भन्ने।
छोड्न चाहन्छु हजुर, यही नयाँ वर्षदेखिबाटै।
Okay, thank you so much.
हुन्छ, नमस्ते।
तपाईँहरू यहाँ बौद्ध आउनु भएको छ, घुम्न आउनु भएको?
हजुर, घुम्न लाग्यो।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ तपाईँहरू?
कहिलेकाहीँ हेर्छौँ।
लास्ट टाइम हेर्नुभएको फिल्म चाहिँ कुन हो?
The breakup भन्ने हेरेको।
कस्तो लाग्यो?
राम्रै छ लभ स्टोरी।
राम्रै लाग्यो।
हजुर।
अहिलेसम्म एकदमै हेरेकोमा एकदमै मन परेको मुभी चाहिँ कुन हो?
नेपालीमा अब कुन भन्ने, लास्ट टाइम हेरेको त त्यही हो, अब त्यही हो।
प्रदीप खड्काको प्रेम गीत 2, प्रेम गीत अनि 1 त्यही।
के चाहिँ मन पर्यो त्यो फिल्मको?
त्यसपछि त्यो मेन चाहिँ प्रदीप खड्काजीको एक्टिङ राम्रो छ, प्लस अनि मुभीको स्टोरीहरू राम्रो छ, त्यही हो।
ए अनि त्यसपछि तपाईँहरूलाई नि एकदमै क्युट लाग्ने जोडी चाहिँ कुन कुन हो?
अहिलेको त्यही
अहिलेको चाहिँ नयाँ प्रदीप खड्का र जसिता नै मनपर्छ।
तपाईँको पनि सेम हो?
सेम हो।
कुन कलाकारको चाहिँ एकदमै धेरै डाई हार्ड फ्यान?
अहिलेलाई चाहिँ प्रदीप खड्का।
मलाई पनि प्रदीप खड्कै हो।
तपाईँहरूलाई चाहिँ कस्तो खालको फिल्म मनपर्छ कि?
लाइक अब कहानीमा ट्विस्ट अनुसारको रियल कहानीमा अब लभ स्टोरी त्यही त हो अहिले चलेको।
मलाई पनि त्यही हो।
भोलिदेखि दुईवटा फिल्म रिलिज हुँदैछ होइन, यात्रा र ए मेरो हजुर 3, थाहा छ? कतिको हेर्न एक्साइटेड हुनुहुन्छ?
ठिकै।
जाने प्लान छ, जाने प्लान छ।
ओके, हुन्छ नि अब न्यु इयर आइरहेछ, कसलाई सम्झिन चाहनुहुन्छ? साथीभाइ?
फ्यामिली, साथी सबै।
फ्यामिली।
के उहाँकै एन्सरमा हो?
हजुर, एउटै फ्यामिली।
एउटै फ्यामिली हो?
हजुर।
ए अनि हुन्छ नि यो चाहिँ एउटा बानी चाहिँ खराब बानी चाहिँ म एकदम चेन्ज गर्न चाहन्छु न्यु इयरबाट भन्ने एउटा कुनै त्यस्तो रिजोल्युसन, आफ्नो ब्याड ह्याबिट केही छ त्यस्तो चेन्ज गर्नलाई?
लाइक म धेरै रिसाउँछु, सो मैले भन्दाखेरि प्याचेक भन्दाखेरि नराम्रो सुनिन्छ, so I want to change that चाहिँ, त्यो चाहिँ।
तपाईँको चाहिँ?
मेरै भनिदिरहेको क्या, मेरो पनि रिसाउने बानी एकदम छिटो रिसाउने बानी छ, त्यही चेन्ज गर्न मन लागिरहेको छ।
ओके, चाँडोभन्दा चाँडो यो चाहिँ न्यु इयरदेखि चाहिँ उहाँहरूको चेन्ज होस् है। र thank you so much.
Thank you.
Nepali film कतिको हेर्नुहुन्छ?
हेरेर आउँछु।
पछिल्लो समय हेर्नुभएको फिल्म चाहिँ कुन थियो?
Love station.
Love station.
सँगै जानुभएको हेर्नु?
हजुर।
कस्तो लाग्यो?
राम्रो थियो।
के हुन्छ नि, कुन पार्ट चाहिँ एकदमै धेरै मन पर्यो?
कुन सबै राम्रै लागेको थियो।
सबै मन पर्यो?
हजुर।
एकदमै मनपर्ने तपाईँको हुन्छ नि कलाकार चाहिँ को छ नेपाल फिल्म इन्डस्ट्रीमा चाहिँ?
एक्टरमा प्रदीप खड्का।
हजुर। एक्ट्रेसमा?
एक्ट्रेसमा चाहिँ जसिता गुरुङ राम्रो लाग्छ।
तपाईँको?
त्यही।
सेम हो। हुन्छ नि, एकदम क्युट लागेको जोडी चाहिँ कुन छ?
उहाँहरू नै लाग्छ।
उहाँहरू नै। अनि जस्तो भोलिबाट दुईवटा फिल्म चाहिँ रिलिज हुँदैछ है, यात्रा र ए मेरो हजुर 3, कतिको हेर्न जाने प्लान गरिरहनु भएको छ छैन? कतिको एक्साइटेड हुनुहुन्छ?
हेर्न जाने हो।
तपाईँ?
जाने हो।
न्यु इयर आइरहेछ होइन, चाहिँ कसलाई सम्झिनुहुन्छ, कसलाई चाहिँ विस गर्न चाहनुहुन्छ?
अब मलाई चिन्नु हुने अथवा नहुने सम्पूर्णलाई चाहिँ म ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
तपाईँले?
त्यस्तै।
उहाँले नै भनेकोले त भएन नि त, तपाईँको पनि त आफ्नो अब साथी कोही होला, स्पेसल साथी, फ्यामिली होइन, बेस्ट फ्रेन्ड कोही?
सबैजना चिन्नुहुनेहरूलाई भन्न चाहन्छु ह्याप्पी न्यु इयर।
ओके, अन्त तपाईँको एउटा खराब बानी छ जुन चाहिँ म न्यु इयरदेखि चाहिँ चेन्ज गर्न चाहन्छु भन्ने चाहिँ के छ त्यस्तो?
त्यस्तो त केही पनि छैन।
भनेपछि सबै राम्रो छ तपाईँको? तपाईँको चाहिँ
अब खोइ त्यस्तो त लाग्दैन मलाई पनि।
हो र?
हो।
Okay, thank you so much.
हस्, thank you.
अनि छ नि नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
धेरै हेर्छु अब। फुर्सद भएको बेला हेर्ने हो।
पछिल्लो समय हेर्नुभएको चाहिँ नेपाली फिल्म चाहिँ कुन थियो?
Love station.
कस्तो लाग्यो?
राम्रै लाग्यो, अलि रुवाउने रहेछ फिल्म।
तपाईँ पनि रुनुभयो?
हल्का।
अनि एक्लै जानुभएको थियो कि गर्लफ्रेन्डलाई लगेर जानुभएको थियो कि साथीहरूसँग जानुभएको थियो?
म साथीसँग गएको थिएँ।
साथीसँग।
हजुर।
हुन्छ नि, तपाईँलाई चाहिँ अब फिल्म हेर्नु पर्दा चाहिँ कस्तो खालको फिल्म मनपर्छ कि?
लभ स्टोरी जस्तै अब।
लभ स्टोरी बेसमा। अनि हुन्छ नि, भोलिदेखि चाहिँ दुईवटा फिल्म रिलिज हुँदैछ, यात्रा र ए मेरो हजुर 3 है, हेर्न जानुहुन्छ कि जानुहुन्न?
हजुर। हजुर। अब टाइम भ्यायो भने हेर्नु जान्छु। त्यही हो।
टाइम भएन भने चाहिँ नजाने?
नजाने।
तपाईँलाई एकदमै क्युट लाग्ने जोडी चाहिँ कुन कुन छ नेपाल फिल्म इन्डस्ट्रीमा?
प्रदीप खड्का। अनि हिरो मात्र मनपर्छ मलाई, हिरोइन मन पर्दैन।
हिरोइन चाहिँ मन पर्दैन? अनि हिरो मात्रै भएको फिल्म त अनि फेरि मजा आउँदैन होला नि त।
आउँदैन।
भनेपछि तपाईँको एकदमै डाइहार्ड फ्यान भनेको पनि प्रदीप खड्कै होला?
प्रदीप खड्का अनि
तपाईँ चाहिँ? ए
उसको फर्स्ट फिल्म चाहिँ राम्रो लागेको थियो, प्रेम गीत भन्ने।
ए अनि त्यसपछि न्यु इयर आइरहेछ, कसलाई सम्झिनु चाहनुहुन्छ, कसलाई विस गर्न चाहनुहुन्छ?
हजुर। न्यु इयरमा अब आफूलाई मनपर्ने सबै हिरोहरू, अनमोल केसी जस्तै, अनि त्यो हिरोको नामै बिर्सेँ मैले।
फ्यामिली, आफ्नो फ्यामिली साथीभाइहरू हुन्छ नि,
साथीहरूलाई अब त्यस्तो भने त्यति नै।
साथीहरूलाई चाहिँ सम्झिनुहुन्न?
सबैलाई सम्झिन्छ अब, सबैले भनिसकेको नि।
अनि त्यसपछि हुन्छ नि, एकदमै आफूलाई आफ्नो खराब बानी चाहिँ, ब्याड ह्याबिट चाहिँ म न्यु इयरदेखि चाहिँ म अब चेन्ज गर्न चाहन्छु भन्ने त्यस्तो कुनै अब रेजोल्युसन राख्नु भएको छ?
अब न्यु इयरदेखि के गर्ने भन्दाखेरि अब अलिक काम गर्नुपऱ्यो, आफूलाई अब राम्रो बनाउनु पऱ्यो, बिग्रेर हिँड्नु भएन। अब 12को एक्जाम छ अब वैशाखमा, बोर्ड एक्जाम, त्यही राम्रो गर्नुपर्छ।
ओके, अल the best. मोबाइलहरू कम चलाउनु होला होइन, एक्जामको लागि अल the best छ। Thank you so much.
Thank you.